दुईवटा पहाडको बिचमा रहेको सानो बस्ती जुन चाहिँ हिले भन्ज्याङ भन्ने गर्छ, यो हिले भन्ज्याङको केही दृश्यहरू क्यामेरामा खिच्दै खिच्दै म तिवारी भन्ज्याङ हुँदै पौवाढुङमा गाउँपालिकासम्मको आजको लास्ट गन्तव्य भएको कारणले गर्दाखेरि म पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ लाग्दैछु।
तिवारी भन्ज्याङबाट यात्रा गर्दै यहाँ पौवाढुङमा जाने क्रममा यता माथि चाहिँ कोटकालिका मन्दिर चाहिँ छ अरे।
ठाडो उकालो हिँडेकोले होला, खुट्टा पो गलो मेरो त रन्जित सर।
उकालै उकालो हामी सिँढी नै सिँढी निक्लिएपछि यो जङ्गल घारीभित्र चाहिँ एउटा कोटकालिका मन्दिर चाहिँ यहाँ रहेछ।
कालिका मन्दिर दर्शन गरेपछि हामी माथिबाट तल रोडतर्फ चाहिँ झऱ्यौँ। त्यहाँ चाहिँ एकजना स्थानीयवासी यतैको हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ कालिका मन्दिरको बारेमा हामीले नजानेका कुराहरू उहाँबाट हामीले बुझ्ने कोसिस चाहिँ गऱ्यौँ।
कालिका मन्दिर त्यो धर्मा प्रशाद तिवारीलाई मारेको ठाउँ त्यहाँ हो। के माओवादी ए त्यहाँ जुन मारो नि, हामीले 4 दिनपछि भेटेको।
हजुर हजुर,
त्यो दिन म यहीँ मकै छर्दै थिएँ। कति साल हो, फागुन 26 गतेको दिन थियो। त्यो यहाँ तिनल गोरु थियो, म चाहिँ भन्ज्याङतिर गएँ गोरु जोत्नु लाएर, भरे लगिसकेको छ, तँलाई पनि अप्ठ्यारो छ भनेर भन्छ। कति 313 फुट छ यो।
यो 313 फुट गिला दाजु।
हजुर, अब उताबाट 386, यता 300। मलाई के अप्ठ्यारो छ त? डाक्टर भएकोमा अप्ठ्यारो छ। अब म डाक्टर भए त के माओवादीले के अप्ठ्यारो पर्यो म
अब भने हामी पौवाढुङमा गाउँपालिका क्षेत्र चाहिँ प्रवेश गर्यौँ।
पौवाढुङमा गाउँपालिकाले पर्यटक क्षेत्रमा प्रशंसायोग्य कामहरू चाहिँ हामीले गरेको देखिन्छ। त्यही भएर यस गाउँपालिकाको अध्यक्षसँग केही कुराकानी गर्न लागि म कार्यालयभित्र पसेको थिएँ, तर उहाँ चाहिँ हुनुहुन्न रहेछ। अध्यक्ष नभए तापनि एकजना स्थानीयवासी मसँग विक्रम भाइ हुनुहुन्छ। भाइले जानेको बुझेको कुराहरू चाहिँ उहाँ मार्फत चाहिँ म लिन कोसिस गर्दैछु। भाइ सँगसँगै घुम्दै यताको बारेमा केही जानकारीहरू भाइसँग लिनेछु।
उता स्थानीय उहाँ चाहिँ अब यताको बारेमा विक्रम भाइसँग यताको बारेमा केही घुम्दै हामी यतापट्टिको जानकारी चाहिँ लिँदैछु।
यहाँको भनौँ न केही जानकारी।
पोखरीमा चाहिँ माछा छ विक्रम भाइ।
माछा छ यो पोखरीमा, पहिलेदेखि नै हामीले थाहा पाउँदाखेरिदेखि नै माछा चाहिँ पाल्ने गरेको छ।
पनि यस्तो ठक्क छ गेट यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सकभर हाम्रो म र विक्रम भाइको गेस अनुसार यता पनि फुल लगाइदिने, यता पनि फुल लगाइदिने, अनि वरिपरि ठक्क फुल फुल्छ। अनि त्यसरी बिचबाट पर्यटकहरू घुम्नको लागि यस्तो होइन आनन्द फुलले होइन वरिपरि ढाकेपछि त कस्तो हुन्छ।
नेपालभरिकै सबैभन्दा कति नम्बर, तेस्रो नम्बरतिर आउँछ होला यो पौवाढुङमा गाउँपालिका चाहिँ।
यहाँ झन्डा देखिन्छ, नेपालको राष्ट्रिय झन्डा। र यो ठाउँमा चाहिँ एउटा गोलो सेपमा चाहिँ यहाँ ढलान हानेको रहेछ।
उतो पारिपट्टि देखिएको भए ठाउँ चाहिँ याकु भन्छ, यहाँनिर प्याक्ला भनेर चिनिन्छ।
प्याक्ला
हजुर, पौवाढुङमा गाउँपालिका वार्ड नम्बर 3 नम्बर पर्छ यता प्याक्ला।
भाइरल पुलतर्फ चाहिँ लाग्यो है।
हजुर,
यहाँ मुनि खोला छैन, रोड माथिबाट चाहिँ पुल छ है। यो पनि एउटा।
पुल छ, यतापट्टि पोखरी छ।
दर्शकबिनहरू नमस्ते, यो हिले भन्ज्याङ एरियामा छु। यहाँबाट म पौवाढुङमा गाउँपालिकापट्टिको भौतिक संरचनाहरू, मानव निर्मित पोखरीहरू र पौवाढुङमा गाउँपालिका कस्तो छ त त्यो दृश्यहरू आज म तपाईँहरूलाई जस्तोको तस्तै प्रस्तुत गर्नेछु। र अब यो हिले भन्ज्याङबाट चाहिँ म दृश्यहरू पनि तपाईँहरूलाई समेटेर प्याउली हुँदै पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ म प्रवेश गर्नेछु। दर्शकबिनहरू,
अब चाहिँ मैले यात्रा सुरु गरेँ है त दर्शकबिनहरू। दुईवटा पहाडको बिचमा रहेको सानो बस्ती जुन चाहिँ हिले भन्ज्याङ भन्ने गर्छ, यो हिले भन्ज्याङको केही दृश्यहरू क्यामेरामा खिच्दै खिच्दै म तिवारी भन्ज्याङ हुँदै पौवाढुङमा गाउँपालिकासम्मको आजको लास्ट गन्तव्य भएको कारणले गर्दाखेरि यो हिले भन्ज्याङको दृश्यहरूलाई खिच्दै खिच्दै म पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ लाग्दैछु।
अहिले म ठ्याक्कै यो हिले भन्ज्याङको चोकबाट म अगाडि प्रवेश गर्दैछु। यो ठाउँमा आइपुगिसकेपछि यता माथिल्लोपट्टि तोरीहरू फुलेर पहेँलै फुल फुलेको हामीले देख्न सकिन्छ। अहिले ठ्याक्कै यो तिवारी भन्ज्याङ पुरानो बजारबाट चाहिँ म भित्र बजारदेखि अगाडि बढिरहेको छु। हामी यहाँबाट अब पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। यो बजार एरिया चाहिँ अलिकति सानो भए तापनि निकै पुरानो यो बजार क्षेत्र हो। तिवारी भन्ज्याङभन्दा माथिल्लो साइड पहाडी लोकमार्ग अन्तर्गतको हाइवे बनिसकेपछि माथिल्लोपट्टि बजार सरेको छ भने यो तर्फ चाहिँ पुरानो बजार हो। यो बजारबाट म अगाडि प्रवेश गर्दैछु र अब अगाडि प्रवेश गर्दै गर्दाखेरि यो एकदमै पिच सडकबाट चाहिँ म अगाडि बढिरहेको छु। यो पिच कहाँसम्म भएको छ त्यो त मलाई ठ्याक्कै थाहा छैन। अब यो पिच चाहिँ कहाँसम्म छ हेरौँ। मेरो यो पिच भएदेखि यताको चाहिँ मेरो पहिलो यात्रा हो यो तर्फतिरको चाहिँ दर्शकबिनहरू। कहाँसम्म मात्रै पिच भएको रहेछ दर्शकबिनहरू, हामीले देख्न सकिन्छ। यहाँभन्दा उता चाहिँ फेरि अफ रहेछ। अब अपडेट हामी पौवाढुङमा गाउँपालिकासम्म नै पुग्नुपर्छ। यो हेर्दाखेरि चाहिँ 1-2 किलोमिटर पार गरिसकेपछि हामी पौवाढुङमा गाउँपालिका चाहिँ प्रवेश गर्छौँ र आज पौवाढुङमा गाउँपालिकासम्मको भिडियो भएको कारणले गर्दाखेरि म तर्फ चाहिँ गइरहेको छु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। फेरि यहाँबाट यो बिचमा चाहिँ पहिरो एरियाले गर्दाखेरि पिच नभएको जस्तो लाग्यो दर्शकबिनहरू। यहाँभन्दा फेरि अगाडिपट्टिबाट पिच फेरि हामीले प्रवेश गरियो। अब चाहिँ भने यो पक्कै पनि पौवाढुङमा गाउँपालिकासम्म नै पिच छ कि जस्तो चाहिँ मलाई अनुभव भयो, किनभने त्यहाँ अलिकति पहिरो गएको कारणले गर्दा बिचमा चाहिँ अब पिच टुटेको छ र यता अगाडिपट्टि फेरि पिच भेट्यो। यो पिच चाहिँ त्यहीसम्म पक्कै पनि होला जस्तो लाग्यो मलाई दर्शकबिनहरू, मेरो अन्दाजमा चाहिँ। अब यो के छ कसो छ त्यति चाहिँ मलाई थाहा भएन, यो मेरो अन्दाजमा चाहिँ वहीँसम्म छ होला पक्कै पनि दर्शकबिनहरू। तिवारी भन्नेबाट यात्रा गर्दै यहाँ पौवाढुङमा जाने क्रममा यता माथि चाहिँ कोटकालिका मन्दिर चाहिँ छ अरे। स्थानीयवासी विक्रम भाइ पनि जोडिसक्नु भएको छ, अहिले उहाँसँग पनि त्यसको बारेमा केही जानकारी गर्नेछु। यहाँ माथि कालिका मन्दिर, कोटकालिका मन्दिरलाई माथि दर्शन गरे फेरि हामी पौवाढुङमातर्फ चाहिँ जानेछौँ।
कोटकाली
अब हामी यहाँ माथितिर चाहिँ सिँढी नै सिँढी 100 300 कति भन्यो,
300 कतिवटा सिँढी छ हौ।
300भन्दा बढी यो त्यस्तो खालको सिँढी चाहिँ छ अरे। अब त्यहाँ माथिसम्म हामी पुग्नेछौँ र त्यहाँदेखि फेरि हामी माथिको कोटकालिका मन्दिरको वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाएर म फेरि पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ जानेछु। 300भन्दा बेसी 15 अथवा त्यही हारिहारी समथिङ यो सिँढी चाहिँ छ अरे। यो सिँढी पार गरेर हामी माथि पुग्नेछौँ।
फेरि यति उकालो हिँडिएको थिएन होला क्या, तर आज हिँड्यो कि लास्टै उकालो, यस्तो ठाडो उकालो हिँडेकोले होला खुट्टा पो गलो मेरो त रन्जी सर।
निकै माथि डाँडामै छ है,
निकै माथि डाँडा पो छ त, पूर्व पश्चिम,
पूर्व पश्चिमतर्फ नै यता छ। यताबाट हामी यो चाहिँ डाँडा पुगिन्छ भने फेरि त्यो मन्दिर पुगेर उतापट्टि फेरि यस्तै खालको रहेछ सिँढी, यति नै लगभग उत्तिकै हाइटमा र बराबरी नै सिँढी यस्तो खालको सिँढी चाहिँ छ भन्ने चाहिँ भनाइ छ कोटकालिका मन्दिर।
यता पूर्व पश्चिम।
अब चाहिँ हामी लगभग यो सिँढी आधीमा बेसी पार गरियो होला है भाइ, आधीमा बेसी पार गरिसक्यो। अब हामी पुग्नु आँट्यो भन्दा पनि हुन्छ। सिमेन्टेड सिँढी चाहिँ यहीँ इन हुँदो रहेछ। यहाँबाट अगाडि चाहिँ यस्तो खालको घाँसे मैदान चाहिँ अगाडि जानुपर्ने छ। यतै कोटकालिका मन्दिर यतै छ अरे, हामी त्यसको खोजीमा छौँ आज। त्यही कतै छ भन्ने चाहिँ कुरा सुनेको छ। भीमसेन थान रहेछ है भाइ, यता चाहिँ भीमसेन थान, यता चाहिँ कोटकालिका मन्दिर। ए यहाँनिर चाहिँ रहेछ।
घन्टी कति केजी?
विक्रम भाइले घन्टी बजाउनु हुँदैछ। तल बरु हाइवेबाट अथवा तल कृषि सडक भनौँ न, भर्खर भर्खर पिच भएको त्यो ठाउँबाट उकालै उकालो हामी सिँढी नै सिँढी निक्लिएपछि यो जङ्गल घारीभित्र चाहिँ एउटा कोटकालिका मन्दिर चाहिँ यहाँ रहेछ। अब यो चाहिँ लगभग संरक्षणकै प्रतीक्षामा चाहिँ पर्खिरहेको चाहिँ जस्तो देखियो मन्दिर।
संरक्षण यो मन्दिरले खोजिरहेछ
बजेट परेको बाटो निर्माण भयो। अघिल्लोचोटिको स्थानीय सरकारले अहिले यताकोबाट यताबाट 305वटा कि चारवटा कतिवटा खुर्किलो दुईतिरबाट बाटो चाहिँ ल्याइपुर्याएको छ यहाँ। अब यहाँनिर चाहिँ सबै अब सरसफाइ गरेर यहाँनिर मन्दिरमा अलिअलि बजेट भयो भने केही बस्ने ठाउँहरू बनाउने गर्ने, मन्दिरमा अब राम्रो केही संरक्षण गर्ने
भए राम्रो हुन्थ्यो है भाइ।
हजुर।
यो ढोका खोलेर यता हेरौँ त के छ भाइ, भित्र देवी देवता रहेछ है।
भोग दिने ठाउँ
यहाँ चाहिँ अब हामीले हेर्दाखेरि अब देवी देवताहरूको बास, देवी देवताले जहाँनिर रुचाउनुहुन्छ उहाँहरू त्यहीँ बस्ने हो। हामीले यहाँ बसा उहाँ बसा हामीले भनेर हुँदैन होइन भाइ।
हुँदैन हामीले भनेर।
देवी देवताले जहाँ रुचाउँछ त्यहाँ बस्ने हो देवी देवताहरू। हुन त अब यो क्षेत्रमा पौवाढुङमा गाउँपालिका वरिपरि आसपासको क्षेत्रमा त्यत्रो लगानी गर्दाखेरि यो ठाउँमा पनि केही
यो ठाउँमा पनि अलिअलि केही बजेटहरू परेदेखि अलिकति संरक्षण हुन्थ्यो कि भन्ने यहाँको।
पौवाढुङमा गाउँपालिकाले यसको बारेमा पनि उहाँले ध्यान गए अथवा उहाँको ध्यान यहाँ ठाउँमा तानिए राम्रो भन्ने चाहिँ मेरो धारणा हो। र अब हामी यहाँबाट फेरि तल हाम्रो अघि बाइक रोकेको ठाउँमा पुग्छौँ, त्यहाँबाट फेरि हामी पौवाढुङमा गाउँपालिकातर्फ चाहिँ फेरि हामी लाग्नेछौँ।
कालिका मन्दिर दर्शन गरेपछि हामी माथिबाट तल रोडतर्फ चाहिँ झऱ्यौँ। त्यहाँ चाहिँ एकजना स्थानीयवासी यतैको हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ कालिका मन्दिरको बारेमा हामीले नजानेका कुराहरू उहाँबाट हामीले बुझ्ने कोसिस चाहिँ गऱ्यौँ।
कालिका मन्दिर त्यो धर्मा प्रशाद तिवरीलाई मारेको ठाउँ त्यहाँ हो। आमा के माओवादी जम्मा कति 313 खुर्किला छ यो।
यो 313 फुट गिला दाजु।
हजुर, उताबाट 386, यता 313। उनीको बाजेहरू उनीहरूकै त्यही त्यहाँ जुन मारो नि, हामीले 4 दिनपछि भेटेको।
हजुर हजुर,
त्यो दिन म यहीँ मकै छर्दै थिएँ, कति साल हो, फागुन 26 गतेको दिन थियो। त्यो यहाँ तिनल गोरु थियो, म चाहिँ भन्ज्याङतिर गएँ गोरु जोत्नु लाएर, भरे लगिसकेको छ, तँलाई पनि अप्ठ्यारो छ भनेर भन्छ। कोही कोही इन्द्रबहादुर भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन दाजु।
थाहा छैन।
हजुर,
मलाई के अप्ठ्यारो छ त, डाक्टर भएकोमा अप्ठ्यारो छ। अब म डाक्टर भए त के माओवादीले के अप्ठ्यारो पर्यो, म त उपचार गर्ने मान्छे हो।
के को नाम गरेको भन्नु भयो?
धर्मप्रसाद तिवारी।
धर्मप्रसाद तिवारी भनेपछि उसैको नाममा माथि मन्दिर
तिवारी होइन, उसको नाममा होइन, उसको बाजे च्याप्रीहरूले नै लगाएको। एक मनको त घन्टी छ।
एक मनको।
मन्दिर राम्रो बनाएको छ त।
कालिका मन्दिर हेरेर म अगाडि जाँदैछु। यता निकै अनौठो माओवादी काल भएको इतिहासलाई दाजुले यहाँनिर कोट्याउनु भयो। एकजना यहीँको स्थानीय व्यक्तिलाई त्यो माथि मारेको भन्ने चाहिँ उहाँले भन्नुभयो। दाइले भने अनुसार चाहिँ पक्कै पनि हो कि जस्तो लाग्यो दर्शकवृन्दहरू। दुःख लाग्छ पहिला पहिलाको माओवादी कालमा द्वन्द्वकाल, राज्य पक्ष र माओवादी पक्षको द्वन्द्वकालमा भएको घटनाहरूलाई सम्झिँदा स्मरण गर्दा अत्यन्तै दुःख लाग्छ दर्शकवृन्दहरू। अब त्यो विगतको कुराहरूलाई कोटाएर पनि हामीले केही गर्न सकिँदैन दर्शकवृन्दहरू। अब विगतको कुराहरूलाई बिर्सेर अबको आउने पुस्ताहरू अथवा आउने दिनहरूलाई सम्झेर हामीले पक्कै पनि अगाडि बढ्नुपर्छ र राम्रो राम्रो कुराहरूको बाटो चाहिँ हामी पक्कै पनि लाग्नुपर्छ भन्छु दर्शकवृन्दहरू। अब भने हामी पौवाढुङमा गाउँपालिका क्षेत्र चाहिँ प्रवेश गर्यौँ। यो चाहिँ यो पौवाढुङमा गाउँपालिकाको अध्यक्ष किरण राई हुनुहुन्छ। उहाँ चाहिँ यस पौवाढुङमा गाउँपालिकालाई चाहिँ एकदमै उहाँले ठुलो योगदान दिनुभएको छ र राम्रो गर्नुभएको छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। यो क्षेत्रमा यहाँसम्म चाहिँ पिचै रहेछ दर्शकवृन्दहरू, यो मलाई पनि थाहा थिएन यहाँसम्म पिच छ भनेर। आज चाहिँ मैले प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको भिडियो देखाउँदाखेरि अत्यन्तै मनमोहक दृश्यहरूको हामी तपाईँहरूलाई कैद गर्नेछौँ। र यतापट्टि पौवाढुङमा गाउँपालिका च्याङ्रे भोजपुर भनेर यतापट्टि लेखिएको छ भने अब चाहिँ म पौवाढुङमा गाउँपालिकाभित्र चाहिँ प्रवेश गरिसकेँ। अहिले यात्रा गर्दै गर्दाखेरि ठ्याक्कै यो च्याङ्रे पनि भन्ने गर्छ र हाल चाहिँ पौवाढुङमा गाउँपालिका अन्तर्गत यो च्याङ्रे बजार अथवा गाउँपालिका स्थानीय तहको कार्यालयहरू भवनहरू यही ठाउँमा छ। यो च्याङ्रे बजार अथवा पौवाढुङमा गाउँपालिकाको यो पेरिफेरीमा चाहिँ अत्यन्तै सुन्दरीकरण, पर्यटक घुम्नका लागि अत्यन्तै सुन्दरीकरण गर्नुभएको छ। यो क्षेत्रको केही दृश्यहरू तपाईँहरूलाई जस्तो तस्तै म प्रस्तुत गर्नेछु। यो ठाउँमा चाहिँ यसरी संरचनाहरू पनि बनिँदै गरेको हामीले देख्न सकिन्छ। अहिले हालसालै यो पहिला पनि पोखरी त हुन त यहाँ थियो होला, तर अहिले चाहिँ यो पोखरीलाई वरिपरि वालहरू लाएर यति राम्रो सुन्दरीकरण चाहिँ गरेको छ। यो चाहिँ प्रशंसायोग्य स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ किरण राईले। उहाँको यो then अथवा यो गाउँपालिकाको ले गर्दै गरेको विकास योजनाहरू अत्यन्तै प्रशंसायोग्य छ। अब हामी यतापट्टि यसरी हामीले यो ठाउँको मानव बस्तीहरू यतापट्टि हामीले देख्न सकिन्छ भने यो पक्कै पनि यो बन्दै गरेको ठुलो भवन चाहिँ गाउँपालिकाको भवन चाहिँ हुनुपर्छ दर्शकबिनहरू।
पौवाढुङमा गाउँपालिकाले पर्यटक क्षेत्रमा प्रशंसायोग्य कामहरू चाहिँ हामीले गरेको देखिन्छ। त्यही भएर यस गाउँपालिकाको अध्यक्षसँग केही कुराकानी गर्न लागि म कार्यालयभित्र पसेको थिएँ, तर उहाँ चाहिँ हुनुहुन्न रहेछ। अध्यक्ष नभए तापनि एकजना स्थानीयवासी मसँग विक्रम भाइ हुनुहुन्छ। भाइले जानेको बुझेको कुराहरू चाहिँ उहाँ मार्फत चाहिँ म लिन कोसिस गर्दैछु। भाइ सँगसँगै घुम्दै यताको बारेमा केही जानकारीहरू भाइसँग लिनेछु।
हिले भन्ज्याङबाट यात्रा गर्दै गर्दा म ठ्याक्कै यो च्याङ्रे अथवा पौवाढुङमा गाउँपालिका अन्तर्गतको स्थानीय सरकार पनि यही क्षेत्रमा छ। स्थानीय सरकारको नेतृत्वमा हुनुहुने गाउँपालिका अध्यक्ष हामीले भेट्न सकेनौँ। उहाँसँग पनि कुराकानी यसो यो यसको विषयमा गर्नु निकै मलाई मन लागेको थियो, तर उहाँ हुनुहुन्न रहेछ। यता माथि यो पुल चाहिँ रहेछ,
आकाशे पुल भन्छ।
त्यो पुल मुनि चाहिँ खोला छैन, यो वल्लो डाँडादेखि पल्लो डाँडा चाहिँ वारपार गर्न सकिने रहेछ होइन।
छैन। सकिन्छ। ओल्लो डाँडाबाट पल्लो डाँडा त्यो माथि फोटोसोटो खिच्ने ठाउँ भनेर चाहिँ बनाएको हो त्यो।
यो फोटो खिच्ने ठाउँ यता माथि होला। अब त्यता पनि हामी जानेछौँ। केही यतापट्टिको यो पहिला पोखरीको एक फन्को घुमेर हामी त्यतापट्टि जानेछौँ। विक्रम भाइ हुनुहुन्छ, हुनु त स्थानीय उहाँ चाहिँ अब यताको बारेमा विक्रम भाइसँग यताको बारेमा केही घुम्दै हामी यतापट्टिको जानकारी चाहिँ लिनेछु।
म चाहिँ स्थानीय हो यहाँको भनौँ न, केही जानकारी।
ल अब हामी यो पोखरीतर्फ चाहिँ जाउँ होइन विक्रम भाइ?
हजुर हुन्छ, यस पोखरीबाट सर घुम्दै जाउँ।
यो पोखरी कताबाट जाने त भाइ विक्रम भाइ? ल अब तपाईँको स्थान यता हुनुहुन्छ, लु जाउँ आउँ।
यता रोडेर जानुपर्छ, ल यताबाट जानुपर्छ, उताबाट ठ्याक्कै निस्केर जानु।
ल ल हामी अब विक्रम भाइ हुनुहुन्छ, मसँग जोडिसक्नु भएको छ पौवाढुङमा गाउँपालिकामा।
उहाँ नयाँ मान्छे हुनुहुन्छ, उहाँलाई म केही ठाउँहरू देखाउन गइरहेको छु। अलिक राम्रो राम्रो ठाउँहरू देखाउँछु म उहाँलाई।
यतापट्टि अनि विक्रम भाइ यो पिच त पहिला भएको थिएन, अहिले कसरी भइदियो कि यति छिटो? यो माथि थियो त नि।
यो पालिका छेउ भएर छिटो भयो।
ए त्यो पनि हुनसक्छ होइन।
हजुर
ल अब हामी पस्ने बाटो चाहिँ कताबाट त विक्रम भाइ?
यहाँभित्र।
यहाँ भित्र वरिपरि एकताल घुमिदिउँ न, अनि त्यस पछाडि हामी माथि सेल्फी डाँडा के भन्दैछ नि होइन?
हजुर
ए यताबाट हो त हजुर। ल यताबाट यहाँनिर चाहिँ प्रवेशद्वार चाहिँ रहेछ। यहाँनिर भित्र पसेर एकताल यो पोखरीले एक राउन्ड चाहिँ हानौँ न होइन, कस्तो छ यो राति चाहिँ एकदमै सुन्दरीकरण, यो बलहरू बल्ल थियो एकदमै है।
हुन्छ, हानौँ। झिलिमिली हुन्छ यहाँ।
यहाँ विक्रम भाइ स्थानीयवासी हुनुहुन्छ, उहाँले चाहिँ यतापट्टिको बारेमा चाहिँ केही घुमाउनुहुन्छ। यो पोखरीमा चाहिँ माछा छ विक्रम भाइ?
माछा छ यो पोखरीमा, पहिलेदेखि नै हामीले थाहा पाउँदाखेरिदेखि नै माछा चाहिँ पाल्ने गरेको छ यहाँ होइन।
यो पहिला पोखरी नै थियो कि कस्तो थियो भाइ यो?
पहिले यस्तै पोखरी नै थियो, यहाँनिर रुखहरू थियो। स्कुल पढ्दाखेरि हामी यता आउँथ्यौँ, घुम्थ्यौँ ओर्थ्यौँ।
भाइको स्कुल चाहिँ यहीँ पढ्ने?
यो तिवारी भन्ज्याङ पछि एसएलसी दिन हेर्न आइराखिन्थ्यो यता पहिले पहिले
ए यता यता। ए भनेपछि यहाँ पहिलादेखि चाहिँ पोखरी थियो तर हाल
थियो, यस्तो सरसफाइहरू थिएन। अहिले पालिकाभित्र यो सरसफाइ गरेर यो घेराबारा गरेर चाहिँ यहाँ फोटो खिच्ने ठाउँ, यहाँ घुमघाम गर्ने ठाउँ बनाउनलाई चाहिँ यो यस्तो निर्माण हुँदैछ यहाँ।
विक्रम भाइसँग म यताको केही जानकारी लिँदै अगाडि बढ्नेछु। यहाँको स्थानीय भाइ पनि हुनुहुन्छ, यताको बारेमा केही जानकारी चाहिँ भाइबाट लिँदै अगाडि बढ्दैछु। अहिले यहाँनिर हेर्दाखेरि हामीले यो ठाउँमा भर्खरै गमला जस्तो बनाएर गोबर चाहिँ हालेको रहेछ। यता
खतरा खतरा बनाएको छ नि है।
खतरा नै बनाएको छ। यहाँ पहिला म आएको थिएँ र यस्तो विकास चाहिँ भएको थिएन। यहाँ अलिकति सानो एउटा हाल जस्तो चाहिँ थियो।
यतापट्टिको भाइलाई पनि त्यति वृत्तान्त त थाहा छैन, तैपनि जाने बुझेकोसम्म
जाने बुझेसम्म चाहिँ मैले भनिसकेँ होइन। त्यहाँभन्दा अब अरू चाहिँ मलाई पनि खासै थाहै छैन, पहिले सानैदेखि बाहिर बाहिरै बसियो कि, त्यही भएर अहिले बस्नु थालेको यता खासै धेरै पनि भएको छैन।
एकदमै यहाँबाट हेर्दाखेरि उता पारीको सिन हेर्दा यस्तो सुन्दर छ। यो त यो काठमाडौँको त्यो पोखरी के पोखरी पो जस्तो लाग्यो होइन, यति सुन्दर छ अहिले यो ठाउँमा। यतिको विकास चाहिँ यो ठाउँमा गरेको चाहिँ हो होइन भाइ, गरेकै हो नि।
हो, यतिको विकास चाहिँ यो ठाउँमा भएकै हो भनौँ न। अरू अरू गाउँपालिकामा लगभग यतिको विकास भएको छैन। यहाँ चाहिँ ठाउँ परेर पनि अलिक विकास भयो क्या, किनभने पहिलेदेखि यहाँ पोखरी थियो, यसैलाई सरसफाइ गरेर होइन वरिपरि वाल लगाएर यहाँनिर अब पर्यटकहरू घुम्ने ओर्ने ठाउँ बनाइदिएको छ। दुई चारजना आउने बस्ने, अब चिया नास्ता खाने, यता घुम्दै बसेर फोटोसोटो खिच्न पनि पाउने ठाउँ यस्तो यो राम्रो ठाउँ।
यो चाहिँ प्राकृतिकले नै यो दिएको ठाउँ हो, तर यसलाई सही सदुपयोग पनि यहाँ भएको छ है भाइ।
हजुर, सदुपयोग
प्राकृतिकले पनि दिएको यो पोखरी पहिल्यैदेखि नै दिएको छ, तर यसको सही सदुपयोग डेकोरेसनमा चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ ध्यान चाहिँ दिएको रहेछ भनौँ न। यत्तिको बनाउनुमा चाहिँ स्थानीय सरकारको ठुलो हात छ, पनि अत्यन्तै सुन्दर चाहिँ बनाएको देखिन्छ। यहाँनिर पनि विश्राम एउटा प्रतीक्षा बेन्च भनौँ न, विश्रामको लागि बेन्च तयार पारेको छ। यो चाहिँ यसरी गरेको छ, तर यो अलिक धुलोले गर्दाखेरि है त्यति राम्रो चाहिँ बस्न चाहिँ अलिकति पुसेर बस्नुपर्ने छ।
बस्न चाहिँ अलिक अब
यसलाई सरसफाइ चाहिँ ध्यान दिनुपर्ने छ। यहाँ बस्नुको लागि अलिक लायक छैन, धुलो छ पुरै, त्यो गर्दा त्यसले गर्दाखेरि नि हामी त्यो ठाउँमा नबसिकन अगाडि जाँदैछौँ। यतापट्टि अझै यो पार्कलाई सुन्दरीकरण गर्नको लागि धमाधम निर्माण कार्य चाहिँ भइरहेछ होइन भाइ,
निर्माण भइराखेको छ यहाँ, तीव्र गतिमा काम भइरहेको रहेछ।
निर्माण भइरहेछ, हामी देख्न सकिन्छ यतापट्टि।
हामी हेर्दै हेर्दै घुम्दैछौँ यता भनौँ न, अब निस्किने ठाउँ छैन, हामी घुमेर तलै छेउबाट निस्किनु पर्ने हुन्छ।
हुन्छ, उताबाट निक्ल्यौँ न, केही छैन। यो के बनाउन आँटेको भाइ, के हो यो?
हेरिराखेको छु। यो के अरे, यो चिया खाने ठाउँ, कफी खाने ठाउँ
कफी खाने ठाउँ?
यो रहेछ क्या यहाँनिर। क्यान्टिन सेन्टिनहरू पनि कस्तो बस्ने,
यो पोखरी चाहिँ अलिकति यो खास यो पानीलाई निकास गरेर अर्को एउटा स्रोत खोजेर चाहिँ पानी निरन्तर रूपमा बगायो भने चाहिँ धेरै राम्रो हुनेछ क्या। यो अब पानीको स्रोत खोजेर यसलाई सफा क्या एकदम।
धेरै राम्रो हुन्छ क्या यहाँ
यो अलि धमिलो छ नि, यो धमिलो चाहिँ सङ्लो पानी बनाए अति अति सुन्दर।
चाहिँ। निलो पानी भयो है।
एक फन्को घुम्न आँटिसक्यो यहाँ विक्रम भाइ मसँगै हुनुहुन्छ, जोडिरहेको छ अझैसम्म।
हामी सँगसँगै
अब ऊ परबाट हामी अर्को साइडबाट घुमेर फेरि त्यो साइडबाट घुमेर यता आउनुपर्छ कि क्या हो जस्तो लाग्यो मलाई त विक्रम भाइ।
त्यो साइड पुगौँ, त्यहाँबाट उताबाट उता खुर्किले खुर्किलो निस्केर माथि सेल्फी डाँडा जानुपर्छ।
अनि त माथि एउटा निकै भाइरल एकताल त निकै भाइरल भएको पुल, त्यो पुल निकै भाइरल भएको थियो नि एकताल, विवादमा आएको थियो, त्यो पुल पनि हामी हेर्नेछौँ।
त्यहाँ गएर एक दुईवटा रङ्गशाला भाइरल भएको थियो, त्यहाँ माथि बल खेल्ने अब गोल्ड कप चल्दैछ। त्यहाँपछि रङ्गशाला छ, माघ 1 गतेदेखि गोल्ड कप चल्दैछ यहाँ।
कहिले हो भाइ? ए हो, त्यो चाहिँ पक्कै पनि शिलालेख शिला टाँस्ने होला, नाम साम के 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 जस्तो लाग्यो है मलाई, किनभने यसरी हेर्दाखेरि होइन, चट्टसँगले हेर्दाखेरि त्यस्तो लाग्यो।
त्यहाँनिर
यो मार्बलहरू उछाएको देख्दाखेरि न त यसको यो खासै के काम छ र, त्यही होला सायद हुनसक्छ। अब हामी यहाँबाट अगाडि खिच्दै खिच्दै हेर्दै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ विक्रम है एउटा यो के हो, यो चाहिँ के हो त, यो अन्दाज हामी के ग्यास गर्न सक्छौँ?
यो फुल यहाँनिर फुल फुलै फुल लगाएर माथि यहाँ झिलिमिली बनाउने, त्यो ओसो धरानको ओसो पार्क जस्तो बनाउनु।
फुल। ए हो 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 हो। हामी यो पोखरी वरिपरि घुम्दै गर्दाखेरि यहाँ आइसकेपछि चाहिँ यो यतापट्टि पनि यस्तो ठक्क छ गेट, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सकभर हाम्रो म र विक्रम भाइको गेस अनुसार यताबाट पनि फुल लगाइदिने, यता पनि फुल लगाइदिने, अनि वरिपरि ठक्क फुल फुल्छ। अनि त्यसरी बिचबाट पर्यटकहरू घुम्नको लागि यस्तो होइन आनन्द फुलले होइन वरिपरि झाकेपछि त कस्तो हुन्छ, त्यो चाहिँ बनाएको हो कि भन्ने हाम्रो चाहिँ म र विक्रम भाइको चाहिँ भनाइ हो। हुन त यहाँनिर अलिक परसम्म यसरी बनाएको छ, हामी हेर्दै जाउँ न त है भाइ।
हुन्छ,
अब त्यो अलिक परसम्म यही खालको स्ट्रक्चर चाहिँ बनाएको छ, हामीले देख्न सकिन्छ। अब यसलाई पनि मुनि पनि यस्तो पक्कै पनि ब्लक लाग्छ होला मेरो विचारमा।
लगाएर यहाँनिर फुल रोप्ने।
अब यहाँनिर यस्तो फुल रोप्नको लागि चाहिँ निकै मजाले नै बनाएको छ। लगभग लगानी चाहिँ पौवाढुङमा गाउँपालिकाले निकै ठुलो चाहिँ लगानी चाहिँ यहाँनिर गरेको छ। त्यो अनुसार पनि पर्यटक पनि भित्रियोस् होइन, यहाँको आर्थिक रूपमा यिनीहरूले पनि टेवा पुग्ने छ मेरो विचारमा। पक्कै पनि यो पार्कले यो गाउँपालिकाको लागि आर्थिक रूपमा ठुलो सहयोग नै छ होला जस्तो लाग्छ मलाई। ल अब हामी अगाडि नै जाउँ हेर्दै हेर्दै होइन। अब यहाँदेखि चाहिँ फेरि सकिएको छ, यहाँदेखि चाहिँ फेरि यतापट्टि गमला नै होला।
हजुर,
अब हामी अघि उता घुमेर आएका थियौँ, अब फेरि त्यहीँ पुगेर हामी माथि के झन्डाहरू पार्कहरू भाइ माथि
माथि रङ्गशालादेखि माथितिर त फोटो खिच्ने ठाउँ सेल्फी डाँडा भनेर चिनिन्छ हामी।
सेल्फी डाँडा, माथि झन्डा पनि देखिन्छ, नेपालको राष्ट्रिय झन्डा। त्योतर्फ चाहिँ हामी जानेछौँ।
रुखहरू चाहिँ के कारणले नकाटेको, पोखरीको अगाडि यो रुखहरू भएको के किन नकाटेको भन्नुहुन्छ भने यो मन्दिर भएकोले गर्दा यो देउताहरू छन् अरे, त्यही भएर चाहिँ यो रुखहरू काट्न नमिल्ने अरे यो मन्दिरले गर्दाखेरि, त्यही भएर चाहिँ यो रुखलाई छाँटेर यो रुख यत्तिकै राख्ने भन्ने कुरो छ।
यो साथी यो के हो खास? ए हो, यहाँ देवी थान पनि रहेछ। यसको मान्यता त्यही रहेछ भाइ, किनभने हामीले देख्न सकिन्छ कि यता हो यहाँ रुखहरू छ है, यतापट्टि अगाडिपट्टि रुख छ।
हजुर,
यो रुख काटेको पनि देखिएन, तर यसलाई यतापट्टि घन्टी हेर्दाखेरि र यतापट्टि देवी थान रहेछ क्या, त्यही भएर चाहिँ यो रुखहरूलाई संरक्षण, ए पञ्चकन्या मन्दिर, त्यही भएर चाहिँ नकाटेको है।
पञ्चकन्या मन्दिर हो कि यो? हजुर, त्यही भएर चाहिँ यहाँ यो काट्नु नमिल्ने भएको कारणले गर्दाखेरि यो अब यसैलाई डेकोरेसन, यसलाई हाँगाहरू छाँसेर डेकोरेसन यसैलाई बनाउने भन्ने योजना छ।
मान्यता यहाँनिर पञ्चकन्या देवी थान भएको कारणले गर्दाखेरि यो चाहिँ संरक्षित भयो होइन त है।
हजुर,
ल अब हामी यताबाट निक्लेर माथि जाउँ है।
हुन्छ। अब हामी मासतिर रङ्गशाला भन्ने ठाउँमा सेल्फी डाँडा जानेछौँ। नेपालको राष्ट्रिय झन्डा पनि गाडेको छ त्यहाँ, साथीभाइहरूलाई हामी सबैलाई देखाउन गइरहेको छौँ। हुन्छ,
अब हामी अलिक तलबाट पोखरीतिर घुमेर आएपछि यो एउटा गोलको प्रतिमा छ, त्यहाँबाट हामी अगाडि
गोल्ड कपको लागि माथि रङ्गशालामा राखिँदैछ पर्सि माघ 1 गतेदेखि।
यहाँ माथि त्यतापट्टि चाहिँ जाँदैछौँ।
हजुर,
यो साइड चाहिँ खेल मैदान रहेछ यहाँ।
मेला पनि लाग्छ। हजुर, कलाकारहरू आउनुहुन्छ यहाँ, कलाकारहरू आएर यहाँ गोल्ड कपहरू लिएर हरेक अब गाउँघरको जन दिने भन्ने पालिकाको भनाइ छ।
ए यो खेल मैदानबाट यहाँ माथि डाँडा जाँदैछौँ, सेल्फी डाँडातिर हामी जाँदैछौँ।
सेल्फी डाँडा जाँदैछौँ।
यो खेल मैदान भन्दा अलिकति माथि चढेपछि चाहिँ यहाँ विभिन्न जातको फुलहरू चाहिँ रोपेको रहेछ है भाइ।
हजुर
र यसलाई संरक्षित गर्नका लागि यहाँनिर जाली हालेको हामीले देख्न सकिन्छ। झन्डा देखिन्छ, त्यो झन्डा भएकोतर्फ जाँदैछौँ। त्यस पछाडि हामी उता अलिकति यो खोला बिनाको वल्लो डाँडा र पल्लो डाँडा प्रवेश गर्ने झुलुङ्गे पुल पनि प्रवेश गर्नेछौँ। विक्रम भाइ, अब हामी अलिकति माथि आइपुग्यो।
हजुर,
यो ठाउँ चाहिँ पहिला कस्तो थियो? यस्तै थियो
यो त काँडा घारी थियो नि, यता रुखहरू थियो। अब यो पालिका र यो वृक्षारोपण हुनको लागि चाहिँ यहाँनिर फाँडफुँड गरेर यहाँनिर यस्तो बनाएर अहिले यतिको भएको। नभए यहाँ काँडा घारी थियो पुरै, उता पारिपट्टिको जङ्गल जस्तै थियो, यता पनि खोला घारी थियो, काटेको रुखहरू, बोट बिरुवाहरू, त्यो रुखहरूको बिरुवाहरू थियो भनौँ न।
यता।
अब उत्तिसको पातलेको बिरुवाहरू थियो, यहाँ घारी थियो, त्यसलाई फाँडफुँड गरेर पालिकाले नै फाँडेर यहाँनिर कर्मचारीहरूले यहाँनिर यसरी वृक्षारोपण गरेको, फुलहरू रोपेको।
भनेपछि एकदमै यो पौवाढुङमा गाउँपालिका चाहिँ पर्यटकीय क्षेत्र अथवा सुन्दरीकरण गर्नुमा अथवा पर्यटक क्षेत्रको विकास गर्नको लागि चाहिँ एकदमै गाउँपालिकाको सबैभन्दा अग्रपङ्क्तिमा भोचुरको गाउँपालिकाहरू मध्येमा चाहिँ देखिन्छ होइन भाइ?
हजुर, यो नेपालभरिकै सबैभन्दा कति नम्बर, तेस्रो नम्बरतिर आउँछ होला यो पौवाढुङमा गाउँपालिका चाहिँ।
अब अहिलेसम्म देखेको हाम्रो आँखाले देखे अनुसार
हजुर, नमुना गाउँपालिका भनेर चिनिने चाहिँ अब पौवाढुङमा गाउँपालिका तेस्रो नम्बरमा आउँछ होला। राम्रो भनौँ न, अब यसरी पालिका वरिपरि अब वृक्षारोपणहरू गरेको छ, यसरी सरसफाइहरू गरेको छ। नभए अरू पालिका छेउछाउमा अब कति फोहोरहरू हुन्थ्यो भनेदेखि यहाँनिर चाहिँ अब सबै वरिपरि डाँडाहरूलाई पनि फाँडफुँड गरेर फुलहरू रोपेको छ, फोटोसोटो खिच्नको लागि वृक्षारोपण गरेको छ यहाँ।
हामीले हेर्दाखेरि एकदमै सुन्दर पनि छ र भोचुरको त नमुना नै भयो। र कति नम्बरमा आउँछ भने भाइ उको नेपालको
नेपालको 3 नम्बरमा आउँछ भनेर चाहिँ अस्ति नै मैले बुझिरहेको थिएँ, अहिले कति आउँछ भन्ने कुरो मलाई पनि एक्जेक्ट थाहा नै भएन अहिले चाहिँ।
भनाइअनुसार होइन, सुनेअनुसार चाहिँ।
हजुर हजुर, सुनाइअनुसार।
ल हामी ठ्याक्कै यो अहिले गफ गर्दै गर्दै म र विक्रम भाइ यो ठाउँमा यो चाहिँ एउटा झन्डा पार्क नै भनौँ न, यहाँ झन्डा देखिन्छ नेपालको राष्ट्रिय झन्डा। र यो ठाउँमा चाहिँ एउटा गोलो सेपमा चाहिँ यहाँ ढलान हानेको रहेछ है भाइ, ढलान हानेको रहेछ, यहाँ हेर्न सकिन्छ।
हजुर,
र यतापट्टिबाट यता तलतिर पनि हामीले यस्तो खालको भिरालो ठाउँ हामीले देख्न सकिन्छ। र यता तलतिरको यो भूगोलहरू चाहिँ कता कताको हो भाइ? यो
उतो पारिपट्टि देखिएको भए ठाउँ चाहिँ याकु भन्छ, त्यो चाहिँ अरुण गाउँपालिका 4 नम्बर वडा कार्यालय पर्छ, याकु भनेर चिनिन्छ त्यता। यहाँनिर प्याक्ला भनेर चिनिन्छ।
प्याक्ला।
हजुर, पौवाढुङमा गाउँपालिका वार्ड नम्बर 3 नम्बर पर्छ यता प्याक्ला। उतो पारी पारी देखिएको त अब लेक उहाँ पारी देखिएको धनकुटा भइगयो, त्यहाँदेखि पारिपट्टि उतो डाँडा देखिएको भनेको त्यो पनि याकु नै पर्यो। यो एरिया सबै अब अरुण गाउँपालिका भयो।
अरुण गाउँपालिका कुन चाहिँ यो पारी पाटादेखि चाहिँ उता हो भाइ, यो पारी देखिएको?
हजुर, उता उता हजुर, उता पारिपट्टि देखिएको सबै अरुण गाउँपालिका हो, अरुण गाउँपालिका पर्छ।
ए भनेपछि त्यहाँदेखि यता चाहिँ पौवाढुङमा पऱ्यो है भाइ।
हजुर, त्यहाँ खोलादेखि यता चाहिँ पौवाढुङमा पऱ्यो उता।
फुटबलको एउटा प्रतिमाबाट हामी हिँड्दै हिँड्दै अहिले हामी ठ्याक्कै झन्डा पार्कमा आयौँ। यहाँ आउँदा चाहिँ एकदमै गोलो सेपमा चाहिँ यहाँ कङ्क्रिटको ढलान गरेको रहेछ। र यहाँबाट चारैपट्टि हेर्दाखेरि अत्यन्तै सुन्दर दृश्यहरू चाहिँ यहाँबाट देखिन सकिने रहेछ। र यो पौवाढुङमा गाउँपालिकाले यहाँको स्थानीय तहको तह अथवा आफ्नो पेरिफेरीमा चाहिँ निकै ठुलो लगानी गरेर चाहिँ यहाँको सुन्दरीकरण चाहिँ गरेको हामीले देख्न सकिन्छ। अरू भोजपुर जिल्लाको सन्दर्भमा सबैभन्दा सफा र सबैभन्दा सुन्दरीकरण भएको गाउँपालिका चाहिँ पौवाढुङमा गाउँपालिकाले चाहिँ पक्कै पनि मेरो आँखाले अथवा सबैको उसले नै यो भिडियो हेर्दाखेरि चाहिँ यो गाउँपालिकालाई चाहिँ हामीले लिन सकिन्छ। र अब नेपालकै सन्दर्भमा त अरू ठाउँमा पनि धेरै यस्तो भएको होला विकासी योजनाहरू। हामीले अब धेरै ठाउँमा त घुम्नु पऱ्यो, भोजपुरको सन्दर्भमा गाउँपालिका चाहिँ म घुमिसकेको, त्यही अनुसारमा मैले विश्लेषण गर्दाखेरि मेरो आँखाले देखेको अनुसार चाहिँ पौवाढुङमा गाउँपालिकालाई लिन सकिन्छ। अब नेपालको त धेरै ठाउँमा होला सायद, विक्रम भाइले भन्यो 3 नम्बरमा पर्छ भन्ने खालको कुरो चाहिँ अब विक्रम भाइले कता कता सुनेको होला, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। जे होस् पौवाढुङमा गाउँपालिका चाहिँ भोजपुर जिल्लाको एउटा बेस्ट गाउँपालिका चाहिँ हामीले लिन सकिन्छ। अब यहाँको झन्डा पार्कलाई हेरेर अब हामी यहाँ अलिक तल चाहिँ पुल छ, त्यो पुल चाहिँ निकै भाइरल भएको छ। मुनि खोला छैन तर खोद छ, वारी डाँडा र पारी डाँडा चाहिँ त्यसले चाहिँ मिलाउने एउटा पोइन्ट छ। अब त्योतर्फ पनि हामी जानेछौँ। अब हामी लाग्यौँ यो अघि उतापट्टिबाट हामी आएको थियौँ भने फेरि त्यस्तै सेम होइन भाइ, यतापट्टिको कुरो पनि त्यस्तै सेम छ।
हजुर,
अब यतापट्टि हामी तल पुल जाने ठाउँ पनि त्यस्तै खालको छ।
यतापट्टि यस्तो छ, यो बाटो आइएको थियो अघि हामी, अहिले हामी अब फर्केर हामी यो बाटो जाँदैछौँ।
अब हामी यहाँबाट सिधै तल पुलतिर जाँदैछौँ।
अब रञ्जित सर, तपाईँ अहिले भोजपुर जिल्लाको सबैवटा गाउँपालिका आउँदै पुगिसक्नुभयो, सबैभन्दा राम्रो गाउँपालिका चाहिँ तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो, कुन चाहिँ बेस्ट लाग्यो, कुन चाहिँ विकास भएको लाग्यो त तपाईँले एक दुई चार शब्द जाओस् त भनिदिनु पर्यो।
अहिलेसम्म म गाउँपालिका लगभग दक्षिण क्षेत्रमा चाहिँ निकै ताल ओहोर गरिन्छ। उत्तरी खण्डमा पनि सबै साल्पा सुलुङसुङको लास्ट गाउँपालिकासम्म पुग्यो र उताको लास्ट सिमाना जुन चाहिँ साल्पाको टुप्पोलाई लिन सकिन्छ त्यो ठाउँको मुनि फेदी अथवा माथि के भन्छ तल्लो फेदी माथिल्लो फेदी हुँदै माथिसम्म हामी पुगेछौँ। त्यो ठाउँ हेर्दाखेरि सबैभन्दा गाउँपालिकाहरूमा चाहिँ सुन्दरीकरण अथवा विकसित भन्दाखेरि नि गाउँपालिका वरिफेरीमा चाहिँ विकास भएको चाहिँ म पौवाढुङमा गाउँपालिकालाई देख्छु। हुनु त म आफ्नै टेम्केमयु गाउँपालिकामा मेरो जन्मघर र पहिला पुर्खैदेखि बसोबास गर्दै गरेको हुनाले पनि विकास त टेम्केमयुमा पनि भएको हो, तर यत्तिको साह्रो गाउँपालिका वरिपरि चाहिँ सुन्दरीकरण चाहिँ भएको छैन। हुन त भूगोल पनि चाहिन्छ होला दर्शकवृन्दहरू, यो भूगोल अनुसार बनावट प्राकृतिकले जसरी दिएको छ त्यसलाई संरक्षण गरेर लाने एउटा बाटो छ। यो पनि संरक्षण गर्नुभएको त यहाँ पोखरी थियो, त्यो अनुसार चाहिँ यसलाई पोखरीलाई व्यवस्थित तरिकाले गर्नुभएको देखिन्छ यहाँ चाहिँ। अब टेम्केमयुको खण्डमा चाहिँ त्यस्तो कुनै पनि एरिया पनि छैन, बस्ती नै बस्ती छ। अनि सुन्दरीकरण गर्ने चाहिँ कहाँ भन्ने चाहिँ फेरि त्यहाँ पनि छ। त्यसरी पनि हुनसक्छ। आफ्नो आफ्नो पातबाट हेर्दाखेरि मलाई जहाँसम्म सुन्दरीकरणमा पौवाढुङमाले गाउँपालिकाले गरेको छ। विकासको खण्डमा चाहिँ अलिकति योभन्दा अगाडि लट यो पालिमा त त्यस्तो छैन, योभन्दा अगाडि लटको स्थानीय सरकार हुँदा चाहिँ टेम्केमयु गाउँपालिकाले विकास चाहिँ धेरै नै गरेको हो भन्ने चाहिँ म बुझ्छु होइन।
हजुर,
अब हामी त्यो सन्दर्भलाई छोड्यो, अब यतापट्टि चाहिँ हामी दृश्यहरूलाई देखाउँदै अगाडि बढौँ है।
हुन्छ हुन्छ। अब हामी पुलमा गएर अलिअलि दृश्यहरू देखाउन गइरहेको छौँ। पौवाढुङमा गाउँपालिकाको भवनदेखि वरतिर परतिर देखिने ठाउँहरू चाहिँ हामीले कस्तो कस्तो संरक्षण भएको रहेछ, कस्तो कस्तो विकास हुँदै रहेछ, स्थानीय सरकारले अहिले के गर्दै रहेछ भनेर चाहिँ देखाउनको लागि हामी गइरहेको छौँ।
अब हामी भाइरल पुलतर्फ चाहिँ लाग्यो है।
हजुर,
यहाँ मुनि खोला छैन, जस खोला नभए पनि वारीदेखि पारी जाने चाहिँ एउटा यो पुलले चाहिँ एउटा कोसे ढुङ्गा साबित गरेको छ। योदेखि पारीको डाँडा जाने मुनि चाहिँ अब तपाईँले अहिले हामी देखाउँछौँ माथिबाट, मुनि चाहिँ खोज्छ।
केही छैन तल।
यो पर्यटकको लागि हुनु त यो मेरो विचारमा नेपालको कुना कन्दरामा तुइन होइन लगाएर मान्छेहरू कति बगिरहेछ त्यो ठाउँमा युज गर्नुपर्ने हो।
हजुर,
अब हुन त यो गाउँपालिकाले यहाँ योजना पारो पर्यटकको लागि पनि त्यो पनि एउटा ठिकै हो, तर नेपालकै सन्दर्भमा यो पुल चाहिँ बनाउनु चाहिँ उचित चाहिँ मलाई पनि लाग्दैन। त्यो जहाँ जहाँ विकट ठाउँमा तुइनहरू छैन, काठे पुलमा मान्छे कति बगाइरहेको छ, वारीदेखि पारी जाने अवस्था छैन, त्यस्तो ठाउँमा लगाएको भए चाहिँ उपयुक्त हुन्थ्यो। तर अब यहाँनिर सुन्दरीकरणको लागि पर्यटकको लागि बनाउनु पनि एउटा नेगेटिभ पक्ष चाहिँ होइन, जे होस् त्यहाँ लगाएको भए चाहिँ अलिक उचित हुन्थ्यो भन्ने विषय मात्रै हो। तर यहाँ लाउनु भएको छ, पर्यटकलाई तान्ने एउटा पाठ पनि भनौँ न यसले गर्छ क्या, होइन है। ल अब हामी लाग्दैछौँ होइन वारीदेखि पारी।
हजुर, अब हामी पारी लाग्दैछौँ।
ल यतापट्टि त नि खोजेको छ नि त, यहाँबाट कहाँ जाने हो?
यो बाटो हो, गाउँ जाने बाटो हो।
गोरुहरू पनि हाँस्दै आउनु हुँदैछ।
यहाँ चाहिँ दृश्य देख्न सक्नुहुनेछ होइन तपाईँहरूले। यहाँ अब पानी नभए ठाउँमा पुल लगाएको छ भनेर अब
ल अब यो चाहिँ खास चाहिँ मेरो विचारमा मुनि गाडी कुद्ने ठाउँ छ, तल रोड छ देख्न सकिन्छ। अब रोड माथिबाट चाहिँ पुल छ है, यो पनि एउटा
पुल छ। यतापट्टि पोखरी छ, यतापट्टि अब गाडी कुद्ने ठाउँ भनौँ न।
यहाँ मुनि चाहिँ अब रोड कुद्ने ठाउँ छ।
अब
अब यो हेर्दाखेरि चाहिँ अलिकति मान्छेलाई अनौठो लाग्ला, तर यहाँको मान्छे घुम्न आउनेलाई चाहिँ आएर एकताल उभिएर फोटो खिच्ने मन चाहिँ अवश्य लाग्छ। त्यस कारणले गर्दाखेरि हामी पनि नेगेटिभलाई पनि पोजिटिभ पनि कहिले कहिले सोच्ने गर्नुपर्छ। त्यसकै रूपमा चाहिँ मैले यो लिन्छु। यसले पनि यहाँको लागि यो पौवाढुङमा गाउँपालिकाको लागि अनि पर्यटक क्षेत्रमा चाहिँ यसले ठुलो सहयोग चाहिँ पुऱ्याएको छ।
यो डाँडा आउँदी सबै घारी थियो, काँडा घारी थियो, यसलाई फाँडफुँड गरेर आगो लाएर यो यत्तिको बनाएको छ अहिले।
विकासीकरणको पर्यटक क्षेत्र अथवा यता पौवाढुङमा आसपासको सुन्दरीकरण चाहिँ एकदमै राम्रो लाग्यो। र आजको यस तपाईँहरूलाई पौवाढुङमा गाउँपालिकाले गरेको विकासी काम अथवा पर्यटक क्षेत्रलाई लोभाउने अथवा आन्तरिक र बाहिरी पर्यटकलाई आकर्षण गर्नको लागि यो ठाउँमा स्थानीय सरकारले गरेको एकदमै सराहनीय छ। तपाईँहरूलाई कस्तो लाग्यो? फेरि पनि म यस्तै भिडियो अन्य भिडियोहरूमा पनि ल्याउनेछु र मेरो साथमा हुनुहुन्छ विक्रम भाइ र म रञ्जित रुङमाङ। अर्को भिडियो नआइन्जेलसम्मको लागि म तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।